नमस्कार दर्शक महानुभावहरू, तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ। आज हाम्रो साथमा हुनुहुन्छ सागर थापा सर हुनुहुन्छ। सर स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
हस्, नमस्कार सबैलाई।
आराम हुनुहुन्छ?
ठिक छु।
यो सबैलाई बङ्गारा झार्छु भन्ने, तर उहाँको बङ्गारा अहिलेसम्म कसैले झारेको छैन होइन। उहाँले गल्ती गर्दै आउनु भएको छ। श्रीमती पनि हरेक पाल्नु भएको रहेछ होइन, चार चारवटै श्रीमती हुनुहुँदो रहेछ र एकजना साइली हुनुहुन्छ कि माइली हुनुहुन्छ अथवा काइली हुनुहुन्छ थाहा छैन आफूलाई होइन। दुई दुईवटा सन्तानको बाउ हरि उदासी हुनुहुन्छ। उहाँले चाहिँ श्रीमती होइन, मेरो श्रीमती होइन भनेर सबैलाई झुकाइराख्नु भएको छ। तर उहाँ श्रीमती चाहिँ अहिले अन्यायमा हुनुहुन्छ, मलाई भेट्न पनि आउँदैन भनेर उहाँले गुनासो पोखिरहनु भएको थियो हामीसँग होइन। त्यसको बारेमा तपाईँले कतिको बुझ्नु भएको छ?
मैले पनि एकदमै दुःखको साथ भन्नुपर्छ, विभिन्न तपाईँहरू जस्तै सञ्चार माध्यमहरूबाट देखेँ र एउटा आफूलाई अभियन्ता भन्न रुचाउने हरि उदासी हैन, जो तपाईँले अघि भन्नुभयो चाहिँ बङ्गारा झारिदिन्छु बङ्गारा झारिदिन्छु भनिरहेका मान्छेबाट यस किसिमको गतिविधि हुनु र उनको अहिले जुन श्रीमती भनेर मिडियामा आइरहेको छ, आफैले उनले भनिरहेकी छिन् म साइली हुँ कि काइली हुँ कि अथवा मेरो कुन पो ठाउँ हो होइन, मेरा दुईटा नाबालकी छोराहरूले बाउको नाम पाइरहेको छैन, म उनको श्रीमती हुँ भन्ने उनले यावत प्रमाणहरू तपाईँहरूको बिचमा प्रस्तुत गरेकी रहेछिन् होइन। त्यो हेर्दा उनीमाथि घोर अन्याय भएको छ। हरि उदासीले कतिका बङ्गारा झारे त्यो त थाहा छैन होइन, उनका उपनाम चाहिँ बङ्गारा झार्छु, आज अब उनको बङ्गारा चाहिँ अब कसले झारिदिने हो, त्यो अवस्था सिर्जना भएको छ। त्यसैले गर्दा यो अन्याय भएको छ, एउटा नारीप्रतिको संवेदनाहीनताको बोध हो र आफूलाई चाहिँ म चाहिँ एउटा सामाजिक अभियन्ता हुँ भन्ने मान्छेले यस किसिमको निकृष्ट सोच र एउटा परिवारमा उसले श्रीमती राख्नु नराख्नु उसको नैसर्गिक अधिकारको कुरो थियो होला, तर खानै लाउन नदिएर खान पाइएन, नुनसँग चोपेर मैले खाना खाँदैछु, अबि यो विडम्बना हो।
कस्तो छ हेर्नुहोस् त बिजोग।
त्यसैले गर्दा हरि उदासीलाई भन्दा हरि उदासीले यो कुरालाई कसरी लिन्छन् भन्दा पनि हरि उदासीले अब नैतिक सवाल खडा भएको छ। उनले तत्कालै उनीसँग सामान्य नैतिकता छ भने पनि ती जसले आफूलाई श्रीमती भनेर आइरहनु भएको छ उहाँलाई अधिकार दिलाउने र दुईटा नाबालकहरूलाई पनि अधिकार दिलाउनेतर्फ उनले ध्यान दिनुपर्छ। होइन भने उनले सोध्नुपर्छ, समय उनको पक्षमा मात्र छैन, उनले गरेको अन्यायको पक्षमा अहिले उठेको जुन आवाज छ आवाज सही छ र यो यस किसिमको निर्कोल गर्ने काम भनेको उदासीले गर्नैपर्छ।
त्यहाँ सविता भट्टराई भन्ने उहाँको कान्छी श्रीमती हुनुहुन्छ होइन, उहाँको बच्चा पनि 8 वर्षको भयो होइन।
हजुर
उहाँले भनिराख्नु भएको छ यो मेरो श्रीमती हामीलाई चाहिँ हो भन्नुहुन्छ, तर जुन माइली जुन साइली पर्नुहुन्छ उहाँलाई चाहिँ ढाँटिराख्नु भएको छ क्या उहाँले।
हजुर।
सविता भन्ने मेरो श्रीमती होइन, सविताले पनि भनेकी छन् मेरो श्रीमान अन्तै छ, मैले अन्तै बिहे गरिसकेको छु, मेरो हरि उदासीको श्रीमती होइन पनि भन्नुभएको छ क्या।
ए भनेपछि होइन, सविताजीलाई त म चिन्छु होइन, अब उहाँहरूको सम्बन्ध के छ अब त्यो कोठाको सम्बन्ध त हामीलाई थाहा हुने कुरो भएन, तर पनि अब उहाँ सामान्यतया हामीले बाहिरबाट हेर्दा उहाँहरू जोडी हो कि भन्ने लाग्छ होइन, तथापि नहोला थाहा छैन।
तपाईँले चिन्नु भएको छ नि, के भयो खासमा चाहिँ?
उहाँहरू अब त्यो उहाँले श्रीमतीले मैले होइन अथवा सविताजीले होइन भन्ने परिस्थिति बनिसकेपछि त्यो अवस्था के हो त भन्ने कुराको निर्कुल चाहिँ अब हामीले गर्ने कुरो होइन। तर कहाँसम्म जहाँसम्मको कुरा के हो भने अब उहाँ कि जो साइली वा काइली को भनिरहनु भएको श्रीमतीले भनेअनुसारकै हो भने पनि अब नाताको विषयहरू कुरो आउला होइन, अब लुकाएर लुक्दैन क्या। एउटा कुरा भनाइ छ हेर्नुहोस्, जुन बेलामा तपाईँ ठुङ्सीबाट छोप्न सुरु गर्दै जानुभयो भने त्यो डोको हुन्छ क्या, प्वालै प्वाल पर्छ। आजको परिस्थिति पनि यही बन्दैछ। यो परिस्थिति निर्माण हुने क्रममा चाहिँ अरू कसैले होइन, त्यो भनेको एउटा पात्र हो। जस्तो अब हेर्नुहोस्, अब मैले देखेँ तपाईँहरूसँगै मिडियामा देखेँ, फोटोहरू देख्दा लाग्छ अब सविताजी र हरिजीको नाता के हो त भन्ने कुरा प्रसाइरहनुपर्छ जस्तो लाग्दैन।
प्रसङ्गदेखि
एउटा विवाह गरेको होइन भने पनि त्यति धेरै त्यस्ता किसिमका फोटाहरू जुन आइरहेको छ त्यो फोटोको कारणले पनि उहाँहरूको बिचको सम्बन्ध के हो यो खुलाउनु पर्ने दिन आउन सक्छ।
हजुर
त्यसैले गर्दा हेर्नुहोस्, अब प्राइभेट जिन्दगी होला, सुटिङ हो भने पनि अब त्यही मैले तपाईँहरूको भिडियोमा देखेँ, जसले भनिराख्नु भएको सुटिङ पनि एउटै कोठामा चार प्रकारको कसरी हुन्छ होइन भनेपछि समस्या त यहाँनिर पनि छ। त्यो समस्याले चाहिँ समस्यामाथि ठुलो समस्या चाहिँ खडा गर्ने काम भइरहेको छ। अब फेरि एउटा कुरा के भने मैले धेरै अब एकाध वर्षदेखि हरिजीलाई देख्दैछु, सोसियल मिडियाकै साइटहरूमा देख्ने गर्छु, सधैँ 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 सधैँ, चाहे त्यो लकडाउन होस् चाहे अरू कुनै समय होस् अथवा साँझ देखौँ अथवा बिहान देखौँ, हरेक समयमा सविताजीसँग उहाँ सँगै हुनुहुन्छ र सानो एउटा बाबु पनि सँगै हिँडेको देख्छु होइन।
चिन्दै आउनु भएको छ।
र हामी एकाध रूपमा साथीहरूमा कुरा गर्छौँ, यो बच्चा स्कुल जाँदैन र भनेर पनि हामी साथीहरूको बिचमा कुरा हुन्थ्यो। तर अहिले अब उहाँले श्रीमती होइन भनेर तपाईँको मुखबाट सुने होइन, हुनु होला उहाँ श्रीमती नहुनु पनि होला होइन, अब त्यो त उहाँले नाता खुलाउने कुरो हो। जहाँसम्म अरू जसरी अहिले पीडित भनिएर आइराख्नु भएको एउटा नारी हुनुहुन्छ र उहाँका दुईटा छोराहरू जो अहिले हाम्रा बाबा हुन् भनेर जुन आइरहेका छन् र बाबा हुन् भनेर जुन किसिमको मैले अधिकार पाइनँ भनेर अरूलाई अधिकार दिएर काठमाडौँदेखि फोन गरेर म बङ्गारा झारिन्छु, फलाना झारिन्छु, ढिस्काना झारिन्छु भन्नेका दिनहरूले कतै अब त्यहाँ कसै कतै उताबाट हामीलाई अब पोको पारेर पो उनको बङ्गारा खोज्नुपर्ने दिन आउन सक्छ। त्यसैले समयमा सचिन उनलाई आग्रह छ।
उहाँले चाहिँ अहिलेसम्म श्रीमतीले चाहिँ भनिराख्नु भएको छ मलाई नागरिकतादेखि लिएर बाबुको जन्मदर्तादेखि लिएर हरेक चिज विवाह दर्तादेखि लिएर बनाइदिनु भएको छैन अरे उहाँले होइन। कति भन्नुहुन्छ अरे होइन, तर उहाँले चाहिँ हुन्छ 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 बुढी भनेर टालिराख्नु भएको छ अरे के।
देखेँ मैले त्यो भिडियोमा आउनु भएको छ, उहाँले बोलिराख्नु भएको छ होइन। त्यस कारणले गर्दा एउटा नारीले विवाह पछाडि
बन्नुपर्ने होइन त, नागरिकता बन्नुपर्ने होइन, जन्मदर्ता बन्नुपर्ने होइन, विवाह दर्ता बन्नुपर्ने होइन, बनाउनु पर्ने।
मैले यो प्रतिप्रश्न यहाँलाई गरेँ भने एउटा श्रीमतीले नागरिकता मागिरहेकी छिन्, एउटा श्रीमतीले नाता प्रमाणित मागिरहेछन्, एउटा श्रीमतीले जन्म दर्ता मागिरहेछ। उसको नैसर्गिक अधिकार हो क्या। कसैले विवाह गरेर आइसकेपछि उनले माइती घरपछि जब घर आएपछि उनले यावत नाताहरू नयाँ जोड्दैछन् क्या। कसैको बुबालाई बुबा भनिदिनु पर्ने, कसैको आमालाई आमा भनिदिनु पर्ने, कसैका माइजूलाई माइजू भनिदिनु पर्ने, कसैका दिदीलाई दिदी भनिदिनु पर्ने, दाजुलाई दाजु भनिदिनु पर्ने, भाइ भनिदिनु पर्ने, उनले यावत नाताहरू नयाँ जोडेकी हुन्छन् कि एउटा चेलीले। धेरै ठुलो त्याग छ यहाँनिर, यसो सोध्ने हो भने ठुलो त्याग छ नि। जस्तो तपाईँले धेरै घटनाक्रमहरू देख्नु भएको छ। मैले अर्को पनि यहाँलाई भने उनले श्रीमती राख्छ तर उनले व्यवस्थित रूपमा राख्न सके कि सकेनन् अथवा त्यो श्रीमतीप्रतिको दायित्व बोध गरेकै परिस्थितिजन्य अवस्था हो क्या। तर अवस्था के त हो भन्दाखेरि अब त्यहाँ त त्यो अवस्था पनि सिर्जना भएन होइन। अब उहाँ आफू शानको जिन्दगी दिएर नेपाली फिल्म इन्डस्ट्रीको निर्माता हुँ, फलाना हुँ, के के भन्नुहुन्छ, उहाँको के के छ मलाई त्यो थाहा छैन, कलाकार हुनुहुन्छ उहाँ, के के हुनुहुन्छ होइन।
कलाकार हौँ होइन,
उहाँले त्यो भनिरहँदा उहाँको त्यो पाटो चाहिँ कमजोर भएको छ क्या। यहाँनिर कमजोर के छ भन्दा उहाँको म श्रीमती हुँ, छोराछोरी छोराहरू दुईवटा उहाँको हो, तर हामीले खाना चाहिँ नुनमा चोपेर खानुपर्छ
त्यो भनेको योभन्दा बिजोग के हुन्छ छोराछोरीको?
होइन। अनि आफ्नो रगत यदि रगत होइन भने होइन भनेर आउनु पर्यो कि हरिजी, तपाईँले प्रश्नसँग भन्न सक्नु पर्यो। त्यो बच्चाहरूको डिएनएन गराउनुहोस्, देखाउनुहोस् तपाईँले। अब सञ्चार माध्यममा आइसकेपछि तपाईँले यो कुराको जवाफ दिनुपर्छ, किनकि तपाईँले भन्न सक्नुपर्छ यी बच्चाहरूको रगतसँग मेरो रगत मेल खाँदैन वा डिएनएन मिलेन भनेर भन्न सक्नुपर्छ। होइन भने तपाईँले जिम्मेवारी लिनुपर्छ। तपाईँलाई यो अवस्थाले सिर्जना भएर तपाईँको भाषा बोल्ने हो भने रत्नपारका के के पो भन्नुहुन्छ होइन, तर मलाई त्यो भाषा आउँदैन। तर तपाईँले यो भाषाबाट तपाईँले जिम्मेवार हुन सिक्नुपर्छ। परिवारप्रतिको दायित्व बोध गर्न नसक्ने सामाजिक रूपमा म यो दायित्व बोध गर्छु भन्नलाई नैतिक रूपमा पनि तपाईँलाई कति जिम्मेवार बनाउँछ त्यो तपाईँले बुझ्ने कुरा हो
भनेपछि हरि उदासीले यसरी आफ्नो श्रीमतीलाई चाहिँ टाइम नदिनु होइन, छोराछोरीको छोराहरूको चाहिँ बिचल्ली बनाउनु होइन, यो त एउटा कसैले गर्न नसक्ने काम जस्तो भयो क्या होइन। उहाँले चाहिँ अन्यायमा दबाइराख्नु भएको हो कि होइन, फेसबुक पनि नचला भन्ने रे होइन, तपाईँको यावत कुराहरू के फोन पनि नचला भन्ने रे, काम गर्न पनि नदिने रे, यस्तो दबाबमा राख्नु भएको छ क्या हरि उदासीजीले चाहिँ। के लाग्छ हजुरलाई चाहिँ?
होइन। ती जसले अहिले आइरहनु भएको छ साइले काहीँले के के पर्नुहुन्छ होइन, ती नारीलाई मेरो उहाँप्रति मेरो नतमस्तक सम्मान छ।
हजुर,
उहाँले कानुनी उपचार खोज्नुपर्छ। अन्याय सहनु पनि अन्याय गरेको बराबरको अपराध हो। त्यसैले उहाँलाई अन्याय परेको छ भने अन्याय परेको उहाँले आइसक्नु भएको छ होइन। कुनै पनि चेलीले हेर्नुहोस्, एउटा कुरा सबैभन्दा ठुलो कुरा अचम्म के हो भने कुनै पनि चेली म फलानुसँग नाङ्गिएँ भनेर आउँदैनन् क्या। त्यो हसमा आउने बित्तिकै कहीँ न कहीँ सत्यता छ र सत्यता के मानेमा छ भन्दा उहाँको सबभन्दा ठुलो कुरो जन्म दर्ता, बिहा दर्ता वा नागरिकता भनेको उहाँका दुईटा छोराहरू छन् क्या। त्यो नै सबभन्दा ठुलो नागरिकता हो, त्यो नै सबभन्दा ठुलो उहाँको विवाह दर्ता हो।
प्रमाण छ।
त्यसैले गर्दा उहाँमाथि अन्याय भएको छ र त्यो छोराको अनुहार यसो मैले तपाईँहरूको मिडियामा देखेँ, मलाई हरि उदासीजीको अनुहार बाल्यकाल त्यही नै सम्झना आयो, अनुहार लगभग उहाँहरूको मिल्छ होइन।
मिल्छ। हजुर,
त्यो जिन त विकास हुन्छ नि त, त्यसैले गर्दा उहाँको आमाप्रति जिन गएको त देखिँदैन होइन।
देखिँदैन।
त्यसैले गर्दाखेरि हरिजी जति लुकाए पनि लुक्दैन। मैले अघि पनि भने ठुङ्सीले छोप्दा छोप्दै भोलि डोको हुनसक्छ भनेर आज डोको भइसकेको छ। भोलि त्यो डोको पनि नरहेर तपाईँ उदाङ्गो हुनुपर्ने स्थिति अझ बन्दै जान्छ। त्यसैले तपाईँले सामाजिक बोध गर्नुहुन्छ, सामाजिक दायित्व बोध गर्नुहुन्छ र तपाईँले आफूलाई के के पो भन्नुहुन्छ होइन। त्यस कारणले तपाईँले हुन त तपाईँले फेरि मलाई पनि भन्नुहोला बङ्गारा झारिदिन्छु, यसो गरिदिन्छु भनेर होइन। म तपाईँहरू सञ्चार माध्यमबाट उहाँलाई खुला चुनौती दिन चाहन्छु। यदि उहाँले बङ्गारा झार्न चाहनुहुन्छ भने खुल्लम खुल्ला उहाँलाई चुनौती छ होइन। किनकि अपराध कसैले पनि गर्नु हुँदैन, अपराधको मात्रा अनुसारको नेपालको कानुन अनुसार उहाँले भोलिको दिनमा त्यो दिन आउन सक्छ। म त भन्छु अहिले कानुनी झन्झटमा जानुभन्दा उहाँले तत्कालै छोराहरूलाई पढ्ने वातावरण बनाइदिनुहोस्। किताब नपाएर बच्चाहरू स्कुल जान पाइरहेका छैनन्। एउटा किताब दिन नसक्नेले भोलि के पो दिनु होला यो समाजलाई? यो कुरा पनि गम्भीर हुन्छ।
उहाँले त महिनाको 200 मात्र दिनुहुन्छ अरे क्या, महिनाको 200, 200ले केही हुन्छ?
त्यसैले मलाई अचम्म लाग्यो होइन। मेरो छोरा पनि सानै छ, मेरो छोरा स्कुल जाँदा दैनिक उसलाई 150 रुपियाँ दिनुपर्छ होइन। 150 रुपियाँ त स्कुलको लागि मात्र मैले खर्च दिनुपर्छ। अनि उसले घर आइसकेपछि अर्को 100 रुपियाँ सिद्धाउँछ होला, त्यहाँ 250 300 400 हुन्छ होला होइन। 200 रुपियाँ भने त खोइ मलाई 10 रुपियाँ पनि दिनुभयो भने चाहिँ कति लग समथिङ 7 रुपियाँ कति पैसा पर्न, 7 रुपियाँ पनि पर्न आउँदैन, 7ले पनि 210 रुपियाँ पर्छ क्यारे होइन।
कस्तो अन्याय भइराख्नु भएको छ हेर्नुहोस् त।
त्यसैले गर्दा अन्याय त धेरै अन्याय, सहनै नसक्ने अन्याय भयो।
तर उहाँले के भन्नुभएको छ सागर सर, थाहा छ तपाईँलाई? उहाँले बिहे गर्नुभन्दा अगाडि चाहिँ भन्नुभएको थियो कि होइन, मेरो कुनै पनि श्रीमती छैन, मा कसम मैले बिहे गरेको पनि छैन भन्नुभएको थियो कि जेठी माइली हुँदा हुँदै पनि त्यसरी ढाँट्नु भएको थियो उहाँले, मा कसम खानुभएको थियो क्या मन्दिरमा गएर।
होइन, मैले तपाईँहरूको एकदम तपाईँको मिडियामा देखेँ आमा कसम खानुभएको कुरा उहाँले भनिराख्नु भएको छ होइन।
हजुर
अब के भन्छन् नि, यो त अलिक गाह्रो नै विषय बनाउनु भयो होइन।
हजुर।
उहाँले कसम खानु भएको छ, यस्तो छ उस्तो छ भन्ने कुराहरू त उहाँले के भन्नुभयो होइन। तर
श्रीमतीहरू पनि लगभग जेठी श्रीमतीबाट सन्तान पनि लगभग छोरा छोरी छन् होइन, बिहे पनि गरिसकेका छन् क्या उनीहरूले,
ए भनेपछि तपाईँबाट सुन्दा उहाँको जेठी श्रीमतीको सन्तानको चाहिँ बिहाबारी भइसक्यो भनेपछि त नाति नातिनाको पनि धनी हुनुपर्छ।
भइसक्यो, धनी हुनुहुन्छ उहाँ।
एहे भनेपछि त
भने यस्ताले अन्याय गर्ने मिल्छ?
अन्याय त कुनै उमेरकाले कसैले पनि गर्न मिल्दैन होइन। अहिले सोसल मिडियामा सब मिल्दैन।
ढाँट्नै मिल्छ त श्रीमतीलाई, छोराछोरीलाई?
अहिले सोसल मिडियामा सबभन्दा बढी छाएको श्रीमानको अन्याय, श्रीमतीको अन्याय आइरहेछ होइन। यस्तो परिस्थितिमा अब म त उहाँलाई अब अरू कुराले के पो सम्बोधन गरौँ होइन। उहाँले आफ्नो छोरा र आफ्नो छोराहरूप्रति न्याय गर्न सक्नु भएको छैन। श्रीमती आज धुवा एकदमै धुरन्धार रूपमा उहाँ रोएर मलाई अन्याय पर्यो, खान पाइनँ, मेरो छोराले आज स्कुल पढ्न पाइरहेको छैन, पढाइदिनुहोस्, मलाई कम्तीमा जन्म दर्ता दिनुहोस्, मलाई अरू केही पनि चाहिँदैन, तर मेरो छोराहरूले चाहिँ न्याय पाउन् भनेर आइरहनु भएको छ। अब यो शब्द नै छैन मसँग।
अब सागर सर होइन, अब हरि उदास सरले चाहिँ अब के गरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ उहाँहरूको लागि चाहिँ, जुन छोराहरू र बुढीको लागि चाहिँ?
होइन, प्रश्न कुरा छ हेर्नुहोस्। अब हरि उदासीजी, तपाईँलाई अरू कुरा केही पनि छैन। उहाँले सोधेको यो कुरा के हो भने तपाईँको श्रीमतीलाई तपाईँले कम्तीमा न्याय दिनुहोस्। न्याय के हो त भन्दा उहाँले खोजिरहनु भएको नागरिकता होला, उहाँले खोजिरहनु भएको विवाह दर्ता होला, छोराहरूले जन्म दर्ता खोजिरहेछन्, छोराले उच्च शिक्षा पढ्न पाउनुपर्छ, एउटा नैसर्गिक अधिकार हो। शिक्षाबाट वञ्चित गर्नुभयो भने नि तपाईँलाई धेरै अरू किसिमका प्रश्नहरू उठ्न सक्छन्। तपाईँले आज समाजमा ठक्क उठेर हिँड्नुभएको चिज त्यो गुम्न सक्छ। यदि तपाईँको छोरा होइन भने अब भन्नुपर्छ मिडियामा, यति धेरै मिडियामा तपाईँको छताछुल्ल भइसकेको छ, होइन भने डिएनएन गर्नुपर्छ।
मेरो होइन भन्नु पर्यो।
अब तपाईँको मुखले बोलेर पत्याउनेवाला कोही पनि छैनन्। डिएनएन गरेर होइन भन्न सक्नुपर्छ, होइन भने तपाईँले कानुनी च्यालेन्ज गरेर देखाउनुपर्छ, मेरो छोरा नभएर मेरो मलाई आरोप लगाइने महिलाले भनेर भन्न सक्नुपर्छ। होइन भने तपाईँले आज नुनले गरेर तपाईँ मासु चपाएर तानकातुन गरेर हिँडेर अथवा तपाईँले उदासी जिन्दगी बिताएर हुँदैन। उदासी भन्ने बित्तिकै हेर्नुहोस् त, तपाईँको आश्रममा बसेको जिन्दगी होइन। यो जिन्दगी भनेको तपाईँ हामीले बनाउने जिन्दगी हो, तपाईँ हामीले बनाउने यो हाम्रो नैतिक सवालका कुराहरू होलान्, हामीसँग आचरणका कुराहरू होलान्, हामीले गर्ने दिन कुराहरू हुन्। तपाईँले अरूलाई त धेरै किसिमका आक्षेपहरू पनि लगाउनुहुन्छ, तर तपाईँ चाहिँ आफू के हुँ भन्ने कुरा तपाईँले मनन गर्नुपर्छ। ती नारीले उठाइरहेको प्रश्न के हो त? गम्भीर विषय हो। त्यसैले यो गम्भीर विषयको निर्कोल निकाल्न सक्नु भएन भने समाजले तपाईँलाई एक्लाउँछ। त्यो एक्लाएको दिन तपाईँको बङ्गारा त तपाईँले कसलाई झार्नुभयो थाहा छैन, समाजमा त्यही छोराले तपाईँको बङ्गारा झार्ने दिन आउन सक्छ। होसियार रहनु होला उदासीजी, यही भन्न चाहन्छु।
तर उहाँले अब हुन त जातभातको कुरा ननिकालौँ होइन, जातभातको कुरा पनि उहाँले चाहिँ जात लुगाउनु भएको थियो आफ्नो होइन, श्रीमतीलाई चाहिँ नभनिकन चाहिँ मेरो जात यस्तो भनेर चाहिँ उहाँलाई छलेर बिहे गर्नुभएको रहेछ होइन। उहाँ चाहिँ हुन त हामी त अहिलेको जमानामा जस्तो कास्टको बारेमा कुरा नगरौँ होइन, परिवार हुनुहुँदो रहेछ उहाँ होइन, तर उहाँले चाहिँ श्रीमतीलाई छल्नु भएको रहेछ। तर उहाँले भन्नुभएको छ जात भनेको केही छैन कि ठुलो कुरा, जातपातले केही पनि गर्दैन पनि भन्नुभएको छ कि उहाँले श्रीमतीले चाहिँ अहिले केही पनि होइन, तर उहाँ चाहिँ हामीसँग आएर मिलिदिनु पर्यो, हामीलाई हेरिदिनु पर्यो भन्नुभएको छ।
होइन, कस्तो उदार मन हेर्नुहोस् त। म पनि भन्छु छोरा मान्छे र छोरी मान्छे मात्र जात हो क्या, स्त्री र पुरुष मात्र हो जात होइन। जातप्रति मेरो पनि विश्वास छैन। तथापि के हो भने उहाँको श्रीमतीको उदार भाव त रहेछ नि त्यहाँनिर, तपाईँले भनेको छैन। भनेपछि हरिजीलाई केले रोक्यो, केले रोक्यो? ती छोराहरूको अनुहार त हेरिदिनुहोस्, त्यहाँनिर हेर्नुहोस् त, श्रीमतीसँग तपाईँलाई चित्त नबुझ्ला, श्रीमती प्रति तपाईँको माया नहोला, तर छोरा त तपाईँको रगत हो नि, तपाईँको जिन हो नि।
हो नि,
भोलि त्यो छोराले तपाईँलाई पिता भन्ने दिन आउनु पर्यो क्या। त्यो छोराले तपाईँ पिता भनेर हृदयदेखि नै सम्मान गर्ने वातावरण बनाउनुहोस्। मान्छे जिउन कति पो जिउन छ र, भोलि बाँच्न, भोलि यो संसारमा जन्मेपछि मर्नु छ, त्यो दिन तपाईँलाई त्यो छोराहरूले धिक्कार्ने दिन नआओस्। म भन्छु आफूले गर्ने कर्मले आफूलाई बनाउने हो क्या। हेर्नुहोस्, समाजमा हामीलाई पनि धेरै किसिमका प्रश्नहरू बनाए, धेरै किसिमका आरोप लगाए, तर म सत्य पथमा थिएँ, मैले अडिग भएर कानुनी लडाइँ लडाइँ प्रुफ हुन सकेन, त्यो आफ्नो ठाउँमा छ क्या। तर तपाईँ त्यो चिजमा पनि उभिन सक्नु भएन भने तपाईँलाई धिक्कार्ने छ। तपाईँले आज ती छोराहरू, नाबालक छोराहरूले एउटाले अर्कोको मास्क तानेर अनुहार देखाउन चाहिरहेछन्, बाबुको नाम आउँदा गर्व गरिरहेका छन् होइन, बाउ यस्तो हो भनेर भन्ने दिन नबनोस्। पिता तपाईँ पिता बनेर देखाउनुहोस्, ती सुपुत्र बनेर तपाईँको लागि भोलिको दिन यात्रा गराउन सक्छन्। भनाइ छ हाम्रो धर्मशास्त्रमा भन्छन्, हेर्नुहोस् अरू कसैले कति काँध हाल्यो केही अर्थ छैन, तर त्यो छोराले हालेको तपाईँको काँधको लागि तपाईँलाई स्वर्गको यात्रा गराउन सक्छ। जिउन त कति पो जिइन्छ र। हेर्नुहोस् आज कोरोनाले कैयौँ मान्छेहरू, लाख हजारौँ मान्छेहरू नेपालमै पनि अनाहकमा मृत्युवरण गरिरहनु पर्छ। यो विषम परिस्थिति, यो विषम घडी, यो यस्तो बेलामा तपाईँ हरिजी, तपाईँले एउटा कुरा बुझ्नुहोस्। यदि बुझ्नु भएन भने नि हरिजी, तपाईँलाई त समस्या एकातिर होला, कानुनी समस्या आउँछ नै, किनभने आज यति धेरै मिडियामा तपाईँका कुराहरू आइसकेपछि मैले पनि तपाईँलाई एउटा तपाईँ के सम्झिनुहुन्छ, मैले तपाईँलाई सल्लाह दिएको छु। यदि सल्लाह दिएर तपाईँ मान्नु भएन, तपाईँ अरू किसिमकै आउनुभयो भने पनि तपाईँको लागि तपाईँको दिनगन्ती सुरु हुनसक्छ। त्यसैले सच्चिनुहोस्, सच्चेर तत्काल छिटोभन्दा छिटो तपाईँले त्यो जुनसँग नुन चोपेर खाइरहेका तपाईँको छोरालाई कम्तीमा एक छाक मिठो खाने वातावरण बनाइदिनुहोस्, कम्तीमा चामलको भात खाने वातावरण बनाउनुहोस्, कम्तीमा तपाईँले एउटा नेपालीमा तपाईँहरू फिल्ममा त धेरै डायलग बोल्नुभयो होला, धेरै कुराहरू गर्नुभयो होला, कम्तीमा त्यहाँ साग र सब्जी पुर्याउने वातावरण बनाइदिनुहोस्। आज धेरै कुरा सपना बुन्नु पर्दैन, तपाईँले कम्तीमा 1-2 हजार रुपियाँ छोडिदिनु भयो भने पनि ती बच्चाहरू खुसी भएर बाँच्न सक्छन्। स्कुलको वातावरण क्रिएट गर्नुहोस्, बोर्डिङमा सक्नुहुन्न सरकारी त पढाउन सक्नुहुन्छ, एवं सरकारी पढाउने वातावरण तपाईँले सिर्जना गर्नुहोस्, सक्नुहुन्न आउनुहोस्, म छात्रवृत्ति दिएर पढाउँछु। यो म घोषणा गर्छु तपाईँलाई छात्रवृत्ति दिन्छु र त्यो बच्चाको, तपाईँ बच्चाको स्कुलको सम्पूर्ण फिटको जिम्मेवारी यो सागर थापा लिन्छ। यो तपाईँहरूको बिचमा म घोषणा गर्छु, यो म घोषणा गर्छु। यो महिनादेखि आउनुभयो भने पनि म त्यो फी तिर्न तयार छु। समाजमा केही त गर्नुहोस् न हो, अरूलाई सक्नु भएन कम्तीमा गर्नुहोस्। मैले आज पनि लगभग मैले मेरो आफ्नो व्यक्तिगतबाट पनि 54जना बच्चाहरूलाई मैले छात्रवृत्ति दिएको छु। मैले दिउँसो खाने खाजा कटाएर तिनीहरूलाई गरेको छु। मेरो पनि छोरा छन्, दुईवटा छोराहरू छन्, ती छोराहरूबाट आएको घाँस कटाएर मैले सहयोग गरेको छु। त्यसैले आउनुहोस्, सक्नुहुन्न भन्ने कुरा होइन, तपाईँलाई व्यवहारले केही अप्ठ्यारो परेको छ भने नि आउनुहोस्, ती छोराको फी तिर्न तयार छु। कम्तीमा सही वातावरण स्कुल पढाइदिनुहोस्। भोलिका कर्णधार हुनसक्छ भन्न सकिँदैन, भोलि यो देश ढाक्न तपाईँको छोरा पनि आउन सक्छ। त्यसैले सच्चिनुहोस् भन्न म चाहन्छु।
तपाईँको यो हरि उदासीको यो जुन तपाईँले अति उत्तम विचार राख्नुभयो होइन, उहाँलाई चाहिँ एउटा सन्देश दिनुभयो होइन, त्यसको लागि हजुरलाई पनि धन्यवाद अनि समय दिनुभयो त्यसको लागि धन्यवाद।
होइन, एकदमै महत्त्वपूर्ण विषय सवाल यो विषय किन हो भने आफूलाई सामाजिक अभियन्ता भन्नेहरू एकपछि अर्को गर्दै गनाउँदै गएका छन्। काठमाडौँमा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले सायद खुला ढल राखेको परिणाम पो हो कि होइन। म आफूलाई त सामाजिक अभियन्ता भन्दिनँ, म एउटा सङ्गठनको नेतृत्व गर्छु, तपाईँहरूसँग केही कुराहरू आफूलाई लागेका कुराहरू राख्छु। आज मेरो मन दुख्यो, मनैदेखि मलाई ती बालकहरूप्रतिको माया दर्शियो, त्यही भएर आएको छु। एउटा चेलीको आँसु देखेँ, ज्यादै मन दुखेको छ। त्यसैले श्रीमती राख्न सक्नुहुन्छ, त्यो तपाईँको नैसर्गिक अधिकार हो। एउटा दुईवटा तिनवटा कति राख्नुहुन्छ तपाईँको नैसर्गिक अधिकार होला, तर व्यवस्थित रूपमा राख्न सक्नु भएन भने नि आज म जहाँ आइरहेको छु यो पशुपतिको यो भण्डार खालको यो जङ्गलमा, यहाँ यताबाट अर्को रुखमा अर्कोबाट अर्को रुखमा उफ्रिन्छन्, त्यही प्रविधि तपाईँसँग रहन सक्छ।
यस्तै
त्यति बेला समय दिनुहोस्, सबैलाई धन्यवाद।
हस्, धन्यवाद।